समाजसेवाको उच्च भावनालाई व्यवहारमा रूपान्तरण गर्दै उर्जाशील रामधुनी आमा समूह बिर्तामोड झापाले कार्तिक महिनाको मासिक कार्यक्रम अन्तर्गत बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थित स्नेहा माया घरमा आश्रित आमा बुबाहरूलाई न्यानो कपडा, फलफुल र नगद सहयोग प्रदान गरेको छ। सोही अवसरमा समूहले तारा नमस्ते बालग्राममा रहेका बालबालिकाहरूलाई पनि फलफुल तथा आर्थिक सहयोग वितरण गरेको छ। कार्यक्रम संस्थाकी कार्यसमिति सदस्य समृद्धि लुइटेल थापाको पहलमा आयोजना गरिएको थियो। संस्थाकी अध्यक्ष गङ्गा शिवाकोटी ढकालका अनुसार प्रत्येक महिनामा आयोजना हुने नियमित सामाजिक उत्तरदायित्व अन्तर्गतको यो कार्यक्रमलाई विशेष बनाइएको थियो। उहाँले भन्नुभयो, हामी प्रत्येक महिनामा कुनै न कुनै सामाजिक विषयमा काम गर्छौँ। यसपटक समृद्धिजीको पहलमा स्नेहा माया घरका आमा बुबा र तारा नमस्ते बालग्रामका बालबालिकाहरूसँग समय बिताउन पाउँदा निकै आत्मसन्तुष्टि मिलेको छ।
हाम्रो सहयोगको कार्यक्रम निरन्तर मासिक सहयोग कार्यक्रम गर्दै आएका छौँ। त्यसै मासिक सहयोग कार्यक्रम अन्तर्गत पर्ने यो सहयोग कार्यक्रम चाहिँ हामीले आमा बुवासँग भेटघाट गरेर स्नेह माया घरमा आएर चाहिँ यस महिनाको मासिक कार्यक्रमलाई अगाडि लाने सोच राखेर संस्थाकी कार्यसमिति सदस्य समृद्धि लुइटेल थापाका छोराको शुभ जन्मदिनको अवसर पारेर यो सहयोग कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी समूहभित्र र बाहिर रहनुहुने सम्पूर्णमा म यही अनुरोध गर्छु, हामीले सहयोगको कार्यक्रमलाई सधैँभरि निरन्तरता राखौँ। बर्थडे पार्टी र कुनै पनि तिथि श्राद्ध जुनसुकै पनि परिस्थितिको कार्यक्रम र आफूसँग सके जति रकम जे जति आर्थिक सहयोग गर्न सक्छौँ कि के गरेर गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, सहयोगका कार्यक्रमहरू चाहिँ हाम्रो कहाँ सहयोगको जरुरत छ, कहाँ खाँचो छ, कसलाई चाहिँ दिँदा उपयुक्त हुन्छ, त्यो कुरालाई चाहिँ ध्यानमा राखेर फेजुलका खर्चहरूलाई काटेर जहाँ आवश्यकता छ त्यहाँ सहयोग गरौँ भन्ने अवधारणा लिएर अगाडि आएकाले त्यही आग्रह गर्दै यो संस्थामा आफ्नो सम्पूर्ण then पुरा गर्नुभएकोमा समृद्धि लुइटेललाई फेरि पनि धन्यवाद भन्दै बाबुलाई जन्मदिनको उत्तर उत्तर प्रगति र आगामी दिन सधैँभरि उज्जवल रहून्, यसरी नै सहयोगको भावना जसरी मम्मी बाबामा आएको छ त्यसरी नै तिमीमा पनि बढेर जाओस्।
कार्यक्रम समृद्धि लुइटेल थापाका सुपुत्र वैभवजङ थापाको जन्मदिनको अवसरमा आयोजना गरिएको थियो। आफ्ना सन्तानको जन्मदिनलाई विलासी भोज वा खर्चिलो पार्टीका रूपमा नभई समाजमा उपयोगी योगदानका रूपमा मनाउने उद्देश्यले कार्यक्रम गरिएको समृद्धि लुइटेल थापाले बताउनुभयो।
आज चाहिँ मेरो छोरा वैभवजङ थापाको जन्म उत्सव परेकोले गर्दा हामी चाहिँ हाम्रो मासिक बचत मासिक कार्यक्रम लिएर चाहिँ काहीँ न काहीँ सहयोग लिएर पुगेकै हुन्छौँ। आज चाहिँ हामी यहाँ बुढा बुवा मुवा भएको ठाउँमा चाहिँ स्नेह माया घर बिर्तामोड 4 मा रहनुहुने बाबा आमालाई मेरो छोरालाई पनि केही आशीर्वाद दिनुहुन्छ भनेर उहाँहरूलाई उहाँ सानो बच्चालाई लिएर म आज यहाँ भेट्नको लागि आएको छु। सम्पूर्ण मेरा साथीभाइहरू उर्जाशील रामधुनीका कार्य समिति साथी, सल्लाहकार साथी र सम्पूर्ण उर्जाशील रामधुनी समूहका साथीहरूले चाहिँ यसरी नै आफ्नो केही सहयोग चाहिँ काहीँ न काहीँ गरौँ।
जन्मदिनलाई सामाजिक सेवा र मानवीय संवेदनासँग जोड्ने यो प्रयासलाई सहभागी संस्थाका सदस्यहरूले प्रशंसा गर्नुभएको थियो। कार्यक्रममा सहभागी तारा नमस्ते बालग्रामका यशोदा पोखरेल चापागाईले समृद्धिलाई यस्तो अभियानमा निरन्तरता दिन आग्रह गर्दै भन्नुभयो, जन्मदिन उत्सवको मात्र होइन, समाजमा राम्रो सन्देश दिने माध्यम पनि बन्न सक्छ। यस प्रकारको अभियानले बालबालिकाहरूमा असल अभ्यास र मूल्यको बिउ रोप्ने काम गर्नेछ।
यो जन्मदिन मनाइरहनु हुँदाखेरि यो जन्मदिनलाई यति उत्सव मानेर सामाजिक कार्यमा बुवा आमाले लगाइदिनु भएको यो बाटो भन्छु म, यो सुरुवात भन्छु। बाबुलाई जो दिन दुखी छ, गरिब छ, असहाय छ, अशक्त छ, त्यसलाई चाहिँ हामीले सधैँभरि सेवा गर्नुपर्छ है भनेर एक खालको यो खालको उमेरदेखि नै यो स्थानमा ल्याएर देखाइदिनु भएको छ। मानस पटलमा एउटा सेवाको भाव राख्न सहयोग पुर्याउनु भएको छ। जुन सहयोग पुर्याउनु हुने जन्मदातालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जन्मदाताले पनि यो संस्थासँग आबद्ध भएर ठुल्ठुला होटलमा गएर साथीभाइहरू धेरै भेला गरेर आफ्नो मनोरञ्जनको साधन मात्रै एउटा जन्मदिनलाई नमनाइकन हामी पनि कसैका सारथी हौँ, हामी पनि कसैका प्राण बन्न सकौँ, हामी पनि कसैलाई बिहान बेलुकाको छाक टार्ने एउटा माध्यम बन्न सकौँ। हामी जस्तै अरू पनि दिन सबैजना एकै हुन्। हुनसक्छ कर्मले भनौँ या भगवानको खेल भनौँ, आफ्नो आफ्नो खेलले गर्दाखेरि यो स्थानसम्म आइपुग्नु भएको छ। यो स्थानलाई पनि बाँचुन्जेल जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म भोको पेटले नछटपटाइकन यो संस्थामा रहेर उहाँहरूले पनि जिउन सकुन् भन्ने एउटा आधार तयार गर्न अब आउनुभएको जस्तो लाग्छ मलाई अवश्य पनि है। त्यो आधार तयार गर्न आइरहँदाखेरि यहाँहरूको सबैकन तन मन वचन धन र कर्मले यहाँ भेला हुनुभएको छ। हजुरहरूको पवित्र पाइलाहरू यहाँ परिरहेछन्। यी पवित्र पाइलाहरूलाई अगाडि बढ्ने क्रममा कहिले पनि कमी नआओस् भन्दै म आफ्ना भनाइ यहीँ राख्दै पुनः जन्मदिनको धेरै धेरै बाबुलाई शुभकामना दिन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि समाजसेवी गुरुप्रसाद ओझाले झापाको बिर्तामोड क्षेत्रमा दुईवटा वृद्धाश्रम स्थापना गरेर सामाजिक उत्तरदायित्वको उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्नो अनुभव सुनाउँदै भन्नुभयो, पहिले वृद्धाश्रम स्थापना गर्दा धेरैले आवश्यकता छैन भनेका थिए, तर बिस्तारै समुदायको माया र सहयोगले हामी अर्को आश्रम पनि सुरु गर्न सफल भयौँ। अहिले वृद्ध आमा बुबाहरूको माग अनुसार स्नेहा आश्रमको पनि सुरुवात गरिएको उहाँले बताउनुभयो।
यो आश्रममा चाहिँ के भने यो अस्ति माघमा एक वर्ष पुगेर अब आउने चाहिँ माघमा 2 वर्ष हुन्छ। सुरुमा मलाई नि त्यो एउटा जागृत आयो, किनभने एउटा आश्रम त पहिला परोपकार थियो, त्यसको साथसाथै अलिकति वृद्धहरूको चाहिँ सूक्ष्म त्यहाँ गुनासो, अर्को पनि आश्रम भएदेखि चाहिँ केही हुन्थ्यो भन्ने कुरा त्यहाँ बस्ने वृद्धले भनेको चाहिँ मलाई त्यो प्रेरणा भएर अनि मलाई त्यो सोच आएर यो आश्रम पनि अब खोल्ने त्यो एउटा भित्र एउटा इच्छा भएर चाहिँ खोलियो। अब अहिले माघमा 2 वर्ष हुन्छ र आज विशेष गरेर यो आमा समूहले यो आश्रमलाई चाहिँ यसरी चाहिँ मतलब चाहिँ एउटा प्रचारको लागि, सहयोगको लागि यसरी हजुरहरू आइदिएकोमा म धेरै धेरै एउटा खुसीको व्यक्त गर्दै अब यो संस्थाप्रति हजुरहरूको पनि एउटा चाहिँ एउटा जागृत चाहिँ प्रचारको अवस्था होस् भन्ने यही पूर्ण आशा राख्दै म यही दुई शब्दमै गर्दछु।
समाजसेवी राम पौडेलले उर्जाशील रामधुनी आमा समूहको निरन्तर सामाजिक योगदानको प्रशंसा गर्दै समूह स्थापना कालदेखि नै यसले सहयोग र मानवीय सेवाका कार्यहरू सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। उहाँका अनुसार यो समूहले प्रत्येक महिनामा कुनै न कुनै रूपान्तरणकारी कार्य गर्दै आएको छ। कहिले बालबालिकाको क्षेत्रमा, कहिले वृद्धाश्रममा सहयोग त कहिले विपन्न परिवारलाई राहत, दिनदुखी बिरामीहरूको सहयोग। यस्तो कार्यले बिर्तामोडमा समाजसेवाको नयाँ संस्कार बसाल्दै गरेको उहाँले बताउनुभयो।
यो उर्जाशील रामधुनी आमा समूहले चाहिँ बिर्तामोडमा विगत 2-3 वर्षदेखि चाहिँ स्थापनाकालदेखि नै असहाय पीडित जो दिनहीन छ, जसको चाहिँ आवाज छैन, अत्यन्त पीडामा रहेका, स्पेसली महिलाहरूमा हुने समस्याहरू, क्यान्सर हैन, बच्चा बालबालिकामा हुने क्यान्सरहरू, यस्तो सामाजिक काममा अत्यन्त अग्रसर भएर उहाँहरूले गर्नुभएको छ। त्यसमाथि पनि उहाँहरूको एउटा चाहिँ नयाँ अवधारणा के आयो भनेदेखि हामीले चाहिँ जन्मोत्सवमा फजुल खर्च होटलमा गएर केक काटेर जुन हामीले एउटा खर्च गर्ने संस्कार विकास भएको छ नेपालमा, त्यसलाई निरुत्साहित गर्नका निमित्त जो जो बोल्न सक्दैनन्, जो असहाय छन्, जो गरिबीको रेखामुनि बसेका छन्, जस्तै आश्रमहरू, वृद्धाश्रम भए, अनाथ आश्रमहरू र रोगबाट चाहिँ जुझेर आफूलाई उपचार गर्न नसक्ने अवस्थाका पीडितहरूलाई घर घरमै गएर एउटा जति हुन्छ आफ्नो संस्थाले र व्यक्तिगत तर्फबाट उहाँहरूले आफ्नो जन्मोत्सवको उपलक्ष्यमा एउटा सहयोगको भावना लिएर जानु भएको छ। यो अत्यन्त उत्कृष्ट छ। यो काम चाहिँ सम्पूर्ण नेपालीहरूले गर्न सक्यौँ हामीले, धेर पनि पर्दैन, दिनको 1 रुपियाँ मात्रै यसमा खर्च गर्न सक्यौँ भनेदेखि 365 रुपियाँ हामीले चाहिँ एकजना बराबर चाहिँ यसमा लगानी गर्न सक्यौँ भने सबै सुखी हुन सक्थ्यौँ, हामी सबै स्वस्थ हुन सक्थ्यौँ भन्ने चाहिँ एउटा सन्देश उहाँहरूले दिनुभएको छ। यसप्रति अत्यन्तै आभारी छु। म पनि यो संस्थामा नजिकमै रहेर काम गर्ने अवसर पाएको छु। उहाँहरूले मलाई पनि बेला बखत बोलाउनुहुन्छ, उहाँहरूको चाहिँ कार्यलाई मैले नजिकबाट निहालिरहेको छु।
कार्यक्रममा न्यानो कपडा, विभिन्न मौसमी फलफुल, केरा, स्याउ, सुन्तला आदि र नगद सहयोग गरिएको थियो। बालग्रामका बालबालिकाहरूलाई चक्लेट र आर्थिक सहायता हस्तान्तरण समेत गरिएको थियो। कार्यक्रमको वातावरण अत्यन्त आत्मीय र भावनात्मक थियो। कार्यक्रममा बिर्तामोड नगरपालिका सामाजिक अभियन्ता, महिला समूहका प्रतिनिधि, स्थानीय सञ्चारकर्मी र सरोकारवाला व्यक्तिहरूको उपस्थिति रहेको कार्यक्रम संस्थाकी सचिव निरा नेउपाने कट्टेलले सञ्चालन गर्नुभएको थियो। जन्मदिन जस्तो व्यक्तिगत उत्सवलाई सामाजिक उत्तरदायित्वसँग जोड्ने यस्तो अभ्यासले नयाँ पुस्तामा मानवता, सहानुभूति र सहयोगी भावना जागृत गराउने अपेक्षा गरिएको छ। हाम्रो सानो सहयोगले पनि कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। उर्जाशील रामधुनी आमा समूहको मुख्य उद्देश्य नै समाजमा माया, स्नेह र एकताको भाव जगाउने रहेको छ। हामीले सन्तानलाई सानैदेखि साझा सुख र समाज सेवाको मूल्यबोध गराउनुपर्छ। यस्तो कार्यले उनीहरूमा सकारात्मक सोच र मानवतावादी भावना विकसित गर्छ। हामी सबै एक दिन यस्तो अवस्थाबाट गुज्रिन सक्छौँ। त्यसैले आज हामीले उनीहरूलाई दिएको सानो सहयोग भविष्यमा हाम्रा लागि पनि उदाहरण बन्न सक्छ।